दर्शक पनि यति बेला हाम्रो सामु सामाजिक अभियन्ता तारा भण्डारीजी हुनुहुन्छ। आज हामी वेदिका र राधिकाको विषयमा कुरा गर्दैछौँ। हिजो मात्रै प्रेस रिलिज गर्नुभएको छ राधिका दासीले, निष्पक्ष छानबिन होस्, ममाथि वेदिका केसीले विभिन्न आरोप लाउनु भएको छ, त्यसको सत्यता छानबिन होस्, गृहमन्त्रीलाई भेट्न पाऊँ भनेर राधिका दासीले भन्नुभएको छ। गृहमन्त्रीले भेट्नै मान्नु भएको छैन राधिका दासीसँग भन्ने कुरा आयो,
होइन, राधिका दासी भनेको एउटा चाहिँ भनौँ न पीडामा परेर पनि उहाँले चाहिँ एउटा म केही गर्छु भनेर सङ्घर्ष गरेर आज त्यो ठाउँसम्म पुग्नु भएको छ के।
तर वेदिका केसीले गम्भीर आरोप लाउनु भएको छ, अघोषित श्रीमान राख्यो, 10 तले घर छ भारतमादेखि यो ठगी धन्दा चलायो राधिका दासीले भनेर आरोप लाउनु भएको छ वेदिका केसीले।
उहाँलाई अब यस्ता कुराहरू, यी आरोपित कुराहरू त आइरहन्छन्। यसलाई चिरेर जान खोज्नु भएको छ उहाँले, होइन?
हालाकि यो मुद्दा परिरहेछ, वेदिका केसी पक्राउ पर्नुभयो,
जानु पनि हुन्छ, हामीलाई त्यो विश्वास छ।
मुद्दा हालिसक्नु भएको छ वेदिका केसी विरुद्ध।
किनभने उहाँले चाहिँ एउटा खालको जुन बेबिकाले जुन तरिकाले आरोप लाउनु भयो नि, उहाँको चाहिँ त्यो आरोप त्यो चाहिँ सही छ भन्ने चाहिँ लाग्दैन के।
वेदिका तपाईँसँग के छ आरोप, आधार प्रमाण तपाईँसँग के छ?
किनभने कोही होइन, कोही मार्फतबाट चाहिँ परिचालित हो कि अथवा कुनै क्षेत्रबाट आएको मान्छे हुन्, होइन? अब उनीलाई चाहिँ किनकि अब त्यस्तो तरिकाले एउटा धर्ममा एउटा आस्था लिएर, होइन, जुन राधिका दासीले आज यो ठाउँ हासिल गर्नुभएको छ, अब यति पैसा कमायो उति पैसा कमायो भन्नुभन्दा पनि उहाँले समाजसेवा पनि गरिराख्नु भएको छ नि त। त्यो तपाईँ हाम्रो आँखाको अगाडि छ नि त। जो कोहीले एउटा चाहिँ भनौँ न अब
होइन, कोटियम लाउने, समाजसेवा भन्ने, 10 तले घर ठडाउने भारतमा भन्ने कुरो आयो राधिका दासीमाथि आरोप।
होइन, अब यो घर ठड्या छ ठड्या छैन भन्ने कुरा त हामीले प्रत्यक्ष रूपमा देखेका छैनौँ, त्यस कारणले हामी त्यता जान चाहँदैनौँ कि। किनभने जुन आरोप आयो नि उहाँमाथि, उहाँले चाहिँ त्यो चिरेर जान सक्नुपर्छ। यदि चाहिँ अब गृहमन्त्रीले भेट चाहिँ किन दिनु भएन उहाँलाई, उहाँको मुद्दा के हो, कसरी जान खोज्नु भएको छ उहाँले?
गृहमन्त्रीले किन भेट्ने भन्नुहोस् न, कानुनी प्रक्रियामा जाने, मुद्दा हाल्नु भएको छ वेदिका केसी विरुद्ध, वेदिका केसी पक्राउ पर्नुभयो, हाजिर जमानमा रिहा हुनुभएको छ, मुद्दा चलिरहेको छ, गृहमन्त्रीलाई किन भेट्ने राधिका दासीले?
यस्तो अब कतिपय कुराहरू माथिबाट पनि चाहिँ एउटा चाहिँ पहल गरिराखेको पनि त हामीले प्रत्यक्ष रूपमा देखेका छौँ नि, होइन?
कतै राधिका दासीले पहुँच पावर पैसाले चाहिँ गृहमन्त्रीलाई चाहिँ खरिद्न खोजेको कि भन्ने आरोप लगाइरहेको छन् राधिका दासीलाई।
अहिले होइन, त्यो त्यतिर त्यो अब जे पनि भन्छ नि, अहिलेको अब यो समाज त्यस्तै कल्चरमा आएको छ। त्यस कारणले गर्दाखेरि जसले जसलाई जस्तो पनि आरोप लाउन सक्छ। त्यहाँमाथि एउटा महिला हुने, एउटा महिला उनीले चाहिँ म केही गर्छु भनेर लागिन्, होइन?
वेदिका केसी पनि मैले हुन्।
आज देखेकै हो, हामीले प्रत्यक्ष रूपमा देखाएको हो। त्यस कारणले उहाँलाई किन त्यो तरिकाको चाहिँ आरोप लाग्यो भन्ने कुरा हो कि जुन महिला
तपाईँले यो भनिरहँदा तपाईँलाई त अब राधिका दासीको पैसा खाएर मान्छे यो परिचय हो कि भन्ला नि तपाईँलाई।
त्यो हामी त्यतातिर कहिले पनि जान चाहँदैनौँ र कसैको चाहिँ एक रुपियाँ पैसा पनि अहिलेसम्म हामीले कतैबाट चाहिँ लिएका पनि छैनौँ। त्यस कारणले गर्दाखेरि कसैले दिएको पनि छैन, हाम्रो हात तल कसैको हात माथि भएको पनि छैन। त्यस कारणले गर्दाखेरि मलाई त्यस्तो आरोप आउँछ भन्ने कुनै त्यो मलाई लाग्दैन। त्यो मैले चाहिँ भन्न खोजेको तपाईँले अहिले जुन कुरा गर्नुभयो नि त, राधिका दासी पनि चाहिँ महिला हुन्, उनी पनि महिला हुन् भन्ने कुरा। अब महिला दुइटै हुन्, होइन? उनीले अब त्यो राधिका दासीले त्यो स्थान लिएर आज चाहिँ सबैतिर एउटा नाम कमाइन्, होइन? त्यसै गरी उनीले पनि कुनै एउटा चाहिँ क्षेत्र पक्रेर चाहिँ त्यही अनुसारले नाम कमाए त भइगयो त, किन उनीको विरोध गर्नु पर्यो र, होइन?
धर्ममा भएका विकृतिहरूलाई चाहिँ भण्डाफोर गर्ने काम हो भन्दै हुन्छ वेदिका केसी।
आज हाम्रो देशमा के भइरहेछ भन्दाखेरि मैले यसो हेर्दाखेरि सरकारमा बस्ने मान्छेहरू अब सरकारमै रुमुलिएको जस्तो देखिया छ, आखिरी काम त केही भएको जस्तो देखिएको छैन। यो वाद विवादमा चाहिँ मुछाइदिने, एउटा व्यक्ति अब विवादमा मुछिसकेपछि त त्यो त कसरी म त क्लियर हुने भनेर जान पर्यो नि, होइन? उनीहरूले त अब त्यो काम फेरि लिएर जान सक्दैनन्। अब त्यो को मार्फतबाट चाहिँ परिचालित हुन्, तिनले चाहिँ कसको पैसा खाएको हो भन्ने कुरा चाहिँ ती महिला जो चाहिँ राधिका दासीलाई आरोप लगाएको छ, होइन?
वेदिका केसीले भन्नुभएको छ मसँग प्रमाण छ, प्रमाण बेगरमा बोल्दिनँ भन्नु भएको छ वेदिका केसीले।
प्रमाण भए प्रत्यक्ष रूपमा उहाँले भनिराख्नु भएको छ त, राधिका दासीले प्रमाण लिएर आउन्, होइन, म चाहिँ तयार छु लड्नलाई भनिराख्नु भएको छ त। मेरो छोरासम्मको मान्छे रहेछ भनेर उहाँले बारम्बार त्यो आइरहेको छ।
छोरी भन्नुभएको छ
त्यस कारणले गर्दाखेरि त्यो कुनै चाहिँ एउटा कतैबाट चाहिँ परिचालित हो कि भन्ने देखिन्छ के।
वेदिका केसी। वेदिका केसी त यो धर्ममा भएका विकृतिहरूलाई हटाउने काम हो, म एउटा धार्मिक अभियन्ता हो भनिरहनु भएको छ आफूलाई।
हेर्नु पर्यो। धार्मिक यहाँ अब धेरै धार्मिकहरू धेरै छन्, धेरै गुरुहरू छन्, होइन? त्यस कारण धेरै माताहरू पनि छन्।
माता भनेको त ढोङ्गी हो नि यिनीहरू, यो पैसो खानालाई यो ठगी धन्दा चलाएका हुन्, अधिकांश त डिप्रेसनका बिरामी हुन् भनिदिनु भयो।
माता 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 भन्नाले कतिपय मान्छेहरू चाहिँ कस्तो रहेछ भन्नुहुन्छ नि, अर्काका छोराछोरीलाई चाहिँ बिगारेर आफ्नो चाहिँ उसमा राखेर त्यस्तो पनि गरेको पाइया के। तर यो हामीले चाहिँ यो मान्दैन थियौँ।
बुढाबुढीको झगडा मिलाइन्छ भने पैसा खाएको,
सुन्नु न, हामीले यो तरिकाले हामीले मानेको थिएन के। यो यसरी चाहिँ झाडफुक यताउति गर्छन्, यसरी चाहिँ मान्छेलाई चाहिँ आफ्नो बसमा पार्छन् भन्ने यो हामीले देखेको थिएन र हामीले यो पक्ष लिएर हिँडेका पनि थिएनौँ। पछिल्लो समय आउँदाखेरि मलाई पनि, म आफैलाई पनि एउटा भनौँ न माताद्वारा मेरै छोरो चाहिँ त्यही अनुसारले चाहिँ त्यतातिर चाहिँ प्रवेश भयो भनेपछि मैले देखेको कुरा यो प्रष्ट बोल्नुपर्छ। कतिपय माताहरू राम्रो हिसाबले सेवाको हिसाबमा लागेका पनि छन्, कतिपय धर्मको आस्था लिएर बसेका पनि छन्,
कति भने टिकटकमा लाइभ आउने,
कतिपय कमाउको धन्दामा पनि लागेका छन्। त्यो म प्रत्यक्ष मेरो आँखाले पनि देखेको छ।
त्यही कुरा वेदिका केसीले बोलेन हो।
तर उहाँले चाहिँ त्यसरी होइन, तपाईँ कता जाँदै हुनुहुन्छ, उहाँले त्यसरी बोल्नु भएन।
डिप्रेसनका बिरामी हुन् मातागण भनिदिनु भयो,
उहाँले त प्रत्यक्ष रूपमा त चाहिँ राधिका दासी चाहिँ ठग हो, एउटा चाहिँ भनौँ न भ्रष्टाचारी हो, भ्रष्टाचारी पनि भनेको होइन त्यहाँनिर उहाँले भ्रष्टाचारी पनि भन्नुभएको।
अघोषित श्रीमान राखेको छ, अघोषित श्रीमान राखेको छ।
उहाँले चाहिँ अब दुनियाँ आरोप लगाउनु भयो, एकल महिला होइन, अब चाहिँ केही गर्छु भनेर चाहिँ लाग्नु भएको छ। अब साथ दिने धेरै कयौँ हुन्छ नि त होइन, कयौँ भक्तजनहरू हुनुहुन्छ नि त उहाँ पछिपट्टि त। अब उहाँलाई अलिकति अब जलन भयो होला, हुनसक्छ। उहाँले पनि त्यही अनुसारले कुनै चाहिँ एउटा क्षेत्र पक्रेर आफ्नो नाम कमाएर त्यही अनुसारले जाँदा त भइहाल्थ्यो होइन।
कतिपयले अब राधिका दासीले किन केसै गरेको होला, वेदिका केसी विरुद्ध माफी दिए हुन्थ्यो, त्यो बच्चा हुन् 22 वर्षको एउटा युवती वेदिका केसी भने होइन, किन केस गरेको, माफी दिए त भइहाल्थ्यो नि एउटा माताले, राधिका दासी भने त्यति ठुलो मान्छे भन्दैछन्।
अब ठुलो मान्छे भन्दैछन्, अब त्यो बुझ्नेले त्यो भन्दैन। किन भन्दैन भन्दाखेरि अब त्यत्रो उमेर भएको मान्छे प्रत्यक्ष रूपमा चाहिँ अब पुरा मिडियाहरूमा चाहिँ बबाल तरिकाले गइरहेछ होइन, धेरै भ्युजहरू पनि गइरहेछ त्यसमा।
अहिले त जहाँ हेऱ्यो राधिका दासी,
त्यस कारणले त्यो चुप लाएर बस्नु पर्छ भनेर चाहिँ म चाहिँ भन्दिनँ। त्यो जान पर्थ्यो, जानुभयो, त्यसलाई चाहिँ अब कसरी हुन्छ छानबिन गरेर तिनी यदि गलत छिन् भने तिनलाई चाहिँ कारवाही हुनुपर्छ।
वेदिका केसीले राधिका दासीलाई पनि
राधिका दासी पनि चाहिँ गलतमा हुनुहुन्छ भने उनीले प्रमाण ल्याइन् भने उनीलाई पनि कारबाही हुन्छ होइन। अब उनीले प्रमाण ल्याउन सकिनन् भने त उनी त सरासर फसिने त, त्यो बोल्नुभन्दा नबोल्नै राम्रो थियो।
अब मुद्दा विचाराधीन छ।
उनले त राम्रो कुरा गरेका थिए राधिका दासीले, उनी मेरो छोरासम्मको छोरी हुन्। उनीले मलाई के देखेर भनेन, अब कता कसैबाट चाहिँ अब भन्न लगाएको हो कि भने हो कि भन्ने पनि उहाँले चाहिँ भन्नुभएको छ क्या त्यहाँ।
होइन, वेदिका केसीलाई सूचना कहाँबाट आयो भन्दा पनि राधिका दासी सत्य हुन् कि नै भन्ने मूल प्रश्न हो नि त होइन।
होइन, उहाँले त खुलाएरै भन्नुभएको छ। उहाँले चाहिँ आरोप लगाएको मान्छे त मेरो चाहिँ दाइको जेठान कि के भनेर त उहाँले त प्रष्ट भन्नुभएको नि त। आफ्नो त नाता गोता भित्रै पर्ने रहेछ नि त। अब त्यो त बोल्ने ओर्ने त त्यो भइहाल्छ नि, अब त्यो एउटै विभाग रहेछ होइन।
फेरि राधिका दासीलाई वेदिका केसीले मात्र प्रश्न उठाउनु भएको छैन, श्रीनिवास गुरुले पनि उठाउनु भएको छ, हाम्रो रामकृष्ण उपाध्यायजीहरूले पनि प्रश्न उठाइरहनु भएको छ।
होइन, यो मलाई लागेको कुरा चाहिँ अब मैले पनि एउटा कम्पनी दर्ता गरेको थिएँ, उहाँ मार्फतबाटै मैले चाहिँ त्यसलाई चाहिँ एउटा कार्यक्रम बनाएर राधिका दासी मार्फतबाटै मैले चाहिँ एउटा यसलाई चाहिँ यो मेरो कम्पनी भनेर चाहिँ
को मार्फत? को? ए तपाईँ राधिका दासीबाट परिचालित,
त्यो मैले भनेन। मैले भन्न खोजेको चाहिँ उहाँको मलाई चाहिँ हरेक चाहिँ प्रवचनहरू चाहिँ असाध्यै मन छुने टाइपको थियो नि त। तपाईँको एउटा खालको चाहिँ सबैतिरबाट चाहिँ एउटा भनौँ न धेरै मान्छेहरू चाहिँ राधिका दासीको चाहिँ प्रवचन सुन्न आउनुपर्छ भनेर गाउँ गाउँदेखिको पनि आएको पाएको छु नि त होइन। त्यस कारणले गर्दा हामी धर्ममा आस्था राख्ने मान्छेहरू कम्तीमा चाहिँ यो हिसाबले चाहिँ जाँदाखेरि हुन्थ्यो कि भन्ने हिसाबले मैले चाहिँ एउटा कम्पनी जुन दर्ता गरेको थिएँ नि, मैले चाहिँ उहाँ मार्फतबाट एउटा कार्यक्रम बनाएर यस्तै एउटा प्रवचन लगाएर मैले चाहिँ उद्घाटन गरौँ भन्ने सोचेको थिएँ क्या, सोचेको थिएँ। अहिले पछिल्लो समय होइन, अहिले पछिल्लो समय यस्तो कुराहरू आए, यी त आइ नै रहन्छन्।
अब गर्ने कि नगर्ने उद्घाटन? राधिका
यी महिलाहरूलाई धेरै, एक त महिलालाई अलिकति दबाउन खोज्ने हाम्रो समाजै हो। केही गर्छ भन्दाखेरि यसलाई कसरी खुट्टा तान्ने, कसरी यसको चाहिँ खुट्टा भाँच्ने, अब कसरी त्यसलाई आरोप लगाउने, कसरी यसलाई चाहिँ त्यहाँबाट चाहिँ बाइपास गराउने भन्ने हाम्रो समाज चाहिँ हो के। यो कल्चर छँदैछ। हिजो जस्तो तरिकाले चलेको थियो आज पनि त्यही नै छ के। महिलाले चाहिँ केही गर्नु हुँदैन भन्ने अहिलेको समाज पनि त्यो टाइपको छ नि त कोही कोही।
वेदिका केसी नि भर्खरको 22 वर्षको युवा होइन, अब आवाज उठाइरहेछ राधिका दास विरुद्धै भनौँ होइन, उहाँहरूलाई पनि तपाईँले के हो भनेर सपोर्ट समर्थन गर्नुपर्ने होइन र?
होइन होइन, मैले चाहिँ त्यतातिर समर्थन गर्न म जान चाहिनँ। किनभनेदेखि उहाँले चाहिँ एउटा खालको चाहिँ जुन तरिकाले चाहिँ राधिका दासीलाई चाहिँ एउटा आरोप उहाँले यस्तो तरिकाको लगाउनु भएको छ नि, तपाईँको त्यो सुन्दाखेरि पनि एकदमै के जिरिङ्ग हुन्छ क्या होइन। भनेपछि उहाँको त अब उहाँ राधिका दासी भन्दा नि साना साना मान्छेहरू, साना भुराहरू पनि त आएका छन् नि त होइन, प्रवचन भनेर हिँडिरहेका छन् त। उहाँले त विरोध त गरेको छैन नि त।
वेदिका केसीको पनि कम फ्यान छैनन् होइन, वेदिका केसीको कम फ्यान छैन। टिकटक हेर्नु भएको छ, भाइरलको भाइरल चाहिँ मिलियनको मिलियन भ्युज छ।
त्यो हेरेछु मैले, त्यो भाइरल या अथवा भाइरलकै लागि उहाँले चाहिँ यो चाल्न भयो होइन, अथवा यो अब कुनै व्यक्तिबाट चाहिँ परिचालित हुनुभयो होइन, यो कुनै हालतमा यो होइन।
सत्य पनि हुनसक्छ, सत्य पनि हुनसक्छ।
यो गृहमन्त्रीलाई भेट्न जाँदाखेरि चाहिँ किन भेट्नु भएन, किन दिनु भएन भन्ने भनाइ मेरो पनि छ यहाँ। अब अहिलेको सरकार यो चाहिँ जो कोही आए पनि आम नागरिकलाई चाहिँ खुल्ला छ भनेको थियो होइन, अहिले गर्दै लाँदाखेरि राणा शासन भन्दा नै आगर देखिएको छ अहिलेको समयमा।
अब भनेको गृहमन्त्री प्रधानमन्त्रीलाई भेट्ने होइन, अब भनेको प्रहरीले काम गर्छ, कानुनले काम गर्छ भन्नुहुन्छ।
अनि कानुनले काम गर्न पनि त माथिबाटै परिचालित हुन्छ होइन र? तपाईँको चाहिँ एकल फोन गरेपछि त अहिले तराईमा त्यत्रो चाहिँ आन्दोलन भयो, त्यत्रो मान्छेहरू मरे नि त होइन। जुन
अनि वेदिका केसीलाई पक्राउ गर्यो त हेर्नु न, पक्राउ गर्यो प्रहरीले।
सुनसरीको अहिलेको काण्ड हेर्नु न, यहीँबाट फोन गरेर के रहेछ त्यहाँनिर बुझ्नु भनेर चाहिँ भनिरहेको छ त गृहमन्त्रीले।
अनि वेदिका केसीलाई पक्राउ गरे होइन, राधिका दासले उजुरी हाल्नुभयो, वेदिका केसी पक्राउ पर्यो, हाजिर जमानमा रिहा भयो, मुद्दा बिचारा दिन्छ।
अब यो छानबिन हुनुपर्छ। यदि राधिका दासी गलत हुनु भने उहाँलाई नै कारबाही हुन्छ होइन, यदि चाहिँ बेबिका केसी सही हो भने चाहिँ उसलाई पनि अब एउटा खालको न्याय दिनुपर्छ, त्यही नै हो। तर यस्तो गरेर चाहिँ कसैको चाहिँ चरित्र हत्या गर्ने अधिकार कसैलाई छैन के, कसैलाई छैन।
मिडियाबाजी गर्नु हुँदैन त्यहाँ।
हत्या गर्नै हुँदैन, किन गर्ने? ऊ पनि महिला हो, ऊ पनि महिला हो।
वेदिका केसीले पनि आएर मिडियामा बोल्नुभयो, राधिका दासले पनि जवाब दिनुभयो मिडियामा। दुवै बराबर देखिएन र
उहाँले त्यसरी मिडियामा आएर त्यस्तो चाहिँ कसैको चरित्र हत्या गर्ने तरिकाले कसैको चाहिँ एउटा त आत्मसम्मानै चाहिँ सखाप बनाइदिएछ नि त होइन। त्यहाँ कतिपय मान्छेहरूको मनमा अहिले पनि होला नि त, राधिका केसी वास्तवमा त्यस्तो पो हो कि भन्ने पनि कतिको मन सायद त्यतातिर पनि गएको छ।
दासी।
त्यस कारणले गर्दाखेरि उहाँले त्यो बोल्नु पर्थ्यो भन्नेतिर चाहिँ म छैन। उहाँले त्यसरी कसैको चरित्र हत्या गर्ने त्यो अधिकार उहाँलाई दिएको छैन के,
वेदिका केसीले राधिका दासको चरित्र हत्या गरेको हो त भने मिडियामा आएर बोल्नुभयो, प्रमाण छ भनिरहनु भएको छ वेदिका केसीले।
गरेकै हो।
अहिले पनि
अब यो प्रमाण छ भन्दाखेरि हिजोको सरकारले पनि त्यसो भन्दा भन्दै आज चाहिँ अब त्यही व्यक्तिहरू चाहिँ सरकारमा छन्, यी प्रमाणका यी केही रहेनछन् भन्ने कुरा हामीले देखिसकेका छौँ कि। त्यस कारणले यी प्रमाण सर्माण यतातिर नजाउँ क्या, म त यतातिर जान चाहदिनँ।
वेदिका केसीसँग प्रमाण छैन।
आज भन्नु न, आज सहकारी ठगी भनेर दुनियाँ त्यत्रो चाहिँ नाम कलेको व्यक्ति आज सरकारमा छ, सांसद भइरहेको छ, मन्त्री खाना खोज्दैछ भनेपछि कहाँ छ हाम्रो न्याय, कहाँ छ कानुन हाम्रो?
अदालतले नै क्लिन चिट दियो नि त रवि लामिछानेलाई।
अनि तपाईँको कहाँ छ? अनि अब अहिले चाहिँ प्रमाण छ भनेर जुन तरिकाले हिँडिराख्नु भएको छ नि, प्रमाण कहाँ छ त? खोइ त हिजो प्रमाण थियो भनेर चाहिँ दुनियाँ चाहिँ पेस गर्दै गर्दै हिँडाएन, खोइ त कहाँ गयो प्रमाण?
अनि मुद्दा विचाराधीन छ, वेदिका केसीले भोलि प्रमाण दिनु होला
यो राधिका दासीलाई बदनाम गर्ने तरिकाले गएको हो, यो बदनाम गर्ने अधिकार छैन, मैले यो भन्छु।
कि राधिका
किनभनेदेखि महिलाले चाहिँ केही गर्नु नहुने हो, पैसा कमाउनै नहुने हो, घर किन्नै, अनि उसले घर आफ्नो पैसाले आफ्नो तरिकाले चाहिँ कमाएर किनिन् भने के उनलाई डाँड लाग्यो त? उनी पनि किने भएको त त्यही अनुसारले कमाएर।
माता भनेको त समाजसेवा गर्ने मान्छे, निस्वार्थ, केही पनि म आफूसँग राख्दिनँ भन्ने मान्छे, आफ्नो व्यक्तिगत स्वार्थ नभएको मान्छेलाई माता भनिँदैन र?
माता पनि होइन कि राधिका दासी माता हो त,
कथावाचिका हुन्छ।
उहाँ त एउटा चाहिँ कथावाचिका होइन, अनि कसरी चाहिँ उहाँ माता भयो त?
कहाँबाट त्यत्रो करोडौँको गाडी आयो भन्छन्।
माता भन्नाले कस्तोलाई माता भन्छ भन्नुहुन्छ भने नि, जस्तै अब यो म यस्तो गरिदिन्छु त, यस्तो समस्या रहेछ तपाईँहरूको चाहिँ समाधान गरिदिन्छु, म यस्तो मिलाइदिन्छु उस्तो मिलाइदिन्छु भनेर जुन तरिकाले चाहिँ म फाकफुकबाट यहाँ गर्छु त्यहाँ गर्छु भन्छ नि, त्यसलाई चाहिँ माता भन्छन्। तिनका पनि यहाँ कयौँ घर छन्, के त्यस्तो चाहिँ खोज्न जानुहोस् न तपाईँहरू। यो फोकटिया यो राधिका दासी र यो बेबिका केसीकोमा चाहिँ यो धेरै मिडियाबाजी गर्न आवश्यक छ जस्तो लाग्दैन। राधिका दासीले न्याय पाउनुपर्छ, उनीलाई चाहिँ कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ उहाँलाई।
वेदिका केसीले पनि न्याय पाउनु पर्ला।
त्यस्तो कसैलाई पनि हत्या गर्ने चाहिँ अधिकार छैन के। मलाई चित्त बुझेको छैन, किनभनेदेखि म पनि एउटा महिला हो, उहाँहरू पनि एउटा महिला हो नि त।
वेदिका केसी पनि महिला हो, तपाईँ बिर्सिरहनु भएको छ।
महिला हो, तर महिला हो भन्दैमा चाहिँ उहाँलाई चाहिँ के त्यो बच्चा हो भनेर चाहिँ छोडिदिने? तपाईँलाई भन्नुभयो नि त, ए उहाँलाई चाहिँ बच्चा हो छोडिदिनुहोस् न त, किन चाहिँ कारवाही गर्ने भन्नुभयो। त्यो होइन नि त, बोल्ने बेला मन परेछ अनि चाहिँ छोडिदिने त्यत्तिकै, अनि यिनको चाहिँ हत्याको हत्या भइराख्ने, चरित्र हत्या भइराख्ने, त्यो भएन नि त।
अनि वेदिका केसीलाई मन पराउनु पनि धेरै छन्। यो धर्मको चाहिँ भण्डाफोर गरेका छन्, धर्ममा भएका विकृतिहरूको, यो माताहरूको चाहिँ अहिले चाहिँ बाजा बजाएको छ, त्यो वेदिका केसीले भन्नेहरू छन्।
हो माताहरूको चाहिँ माता पिताहरू धेरै छन् यहाँ, धर्मको नाउँमा धेरै चाहिँ एउटा चाहिँ भित्रभित्रै एउटा चाहिँ षड्यन्त्र पनि भइरहेको छ, यसलाई चिर्न आवश्यक छ। तर यो तरिकाले चाहिँ कसैलाई चाहिँ नाम मुछेर कसैसँग चाहिँ त्यो बदनाम गर्ने तरिकाले, आफू चाहिँ भ्युजमा आउने तरिकाले अथवा आफू प्रचारबाजी हुने तरिकाले जान चाहिँ उचित होइन भन्ने लाग्छ के।
अर्को कुरा, वेदिका केसी प्रकाश सुवेदी शोमा गएर एकजना कथावाचिका भन्नुभएको थियो, राधिका दासी नै हो भन्ने कसरी पत्ता लाग्यो भन्ने कुरा आयो।
नामै लिएको थिएन मैले त राधिका दासीको, कसरी थाहा पाउनुभयो उहाँले, सूचना कसले चुहायो भन्ने हुन्छ।
उहाँ आफैले त्यो भन्दै हुनुहुन्छ। अनि उहाँ नै आरोप लगाउने, अनि उहाँले नि त्यसो भन्न मिल्छ त? अनि कहाँ रहेछ त? अनि कहाँ रहेछ त प्रमाण? खोइ त प्रमाण, खोइ त?
चोरको खुट्टा काट के तान भन्दाखेरि काट्यो भन्ने कुरो आयो कि
अनि प्रमाण खोइ त? प्रमाण कहाँ रहेछ त? प्रमाणै रहेनछ नि त, त्यत्तिकै बोल्दै रहेछ नि त। अनि यो विभिन्न किसिमका यी आइरहँदाखेरि तिनलाई चाहिँ कारबाही हुनपर्छ होइन, यिनले न्याय पाउनुपर्छ। अब यिनले अब चाहिँ राधिका दासीले गृहमन्त्री प्रधानमन्त्री भेट्न नपाउनु त्यो चाहिँ अब खोइ यो कतातिर जाँदैछ यो सरकार पनि।
भोलि वेदिका केसीले पनि भेट्न चाहलान् फेरि प्रधानमन्त्री गृहमन्त्रीलाई।
मलाई अहिले के लागिरहेको हुनुहुन्छ नि, अहिलेको अब यो सरकारले के गर्दैछ त काम? अब राम्रो गरो, कतिपय मान्छेहरूले चाहिँ 100 दिनमा राम्रो काम गरो पनि भनेर गएको छ नि त होइन। कतिपय के भइरहेछ भन्दाखेरि काम कतै पनि केही भएको छैन। चुचे नक्सा चाहिँ त्यसको चाहिँ त्यसलाई चाहिँ हटाएर अब एउटा चाहिँ के गुम्बा चाहिँ राख्ने भनेर आइरहेछ क्या। भनेपछि अनि खोइ त हाम्रो चाहिँ कता जाँदैछ त, हाम्रो चाहिँ कता जिम्मा लाग्यो त हाम्रो देश होइन, त्यो पनि आइरहेछ होइन र? हो, त्यस कारणले गर्दाखेरि यो सरकार अब ठिक पनि छैन। अब यो यसले चाहिँ अब जताततै ऊ अब हेर्नु, अब आज सुनसरीमा हेर्नु न, त्यस्तो राम्रो राम्रो युवाहरू चाहिँ गएछ ल हेर्नु, गोली हानी हानी चाहिँ हत्या गरे।
ठिक भनेको राधिका दासी मात्र हो, राधिका दासी मात्र ठिक हो?
राधिका दासी मलाई चाहिँ ठिक लाग्छ, म चाहिँ ठिकै भन्छु के, उहाँलाई मैले बेठिक भन्दिनँ, किनभने उहाँले
तपाईँको कम्पनी राधिका दासीबाट चल्याएर छ भन्ला नि फेरि।
होइन राधिका दासी मेरो त अब भर्खर चाहिँ दर्ता भइरहेछ, मलाई चाहिँ एउटा धर्म, एउटा चाहिँ आफ्नो संस्कृतिबाट, आफ्नो चाहिँ आफ्नो सनातनबाट चाहिँ एउटा चाहिँ अगाडि बढाउन त भन्ने हिसाबले चाहिँ म लागेको हो होइन।
अब फन्डिङ आउला तपाईँलाई, तपाईँको संस्था त्यहाँबाट चल्ने होला।
राधिका दासी भने एउटा महिला हुन्, म पनि एउटा महिला हुँ। उहाँले एउटा महिलाले त्यो ठाउँसम्म चाहिँ एउटा काम गर्नुभयो, मलाई पनि त एउटा भनौँ न केही काम गरौँ भनेरै लागेको छु नि त होइन, त्यसैले त्यो दर्ता गरेको छु।
अनि एउटा कम्पनी खोल्नुहोस् तपाईँ, एउटा कम्पनी खोल्नुहोस्, अब वेदिका केसीबाट रिबन कटाउनुहोस्, भर्खरको 22 वर्षको जेनजी युवा।
होइन होइन, यही जेनजीबाट त देशै खत्तम भइसक्यो, यो जेनजीतिर जानु हुँदैन। यो जेनजी त एउटा नाम मात्रै हो, तपाईँको यो परिचालित अरू नै थिए के, यहाँ त बाहिर आउन सकेनन्, अनि यहाँ अब आउँदाखेरि हामीलाई हत्या भनेर हत्यारा भनेर भन्छ भनेर निस्किन सकेनन्। त्यस कारणले गर्दाखेरि यो जेनजीको त एउटा प्रचारबाजी भएर एउटा सरकार बनेको मात्रै हो,
वेदिका केसीलाई कसैले उचालेको छ, प्रचलित गरेको छ?
मखुन्डो अरू नै छ त्यसका।
वेदिका केसीलाई कसले उचाल्यो त? वेदिका केसीलाई खै श्रीनिवास गुरुलाई आरोप लगाइरहेछन् कतिले,
अब होइन यिनलाई कसले उचाल्यो के गर्यो भन्नेतिर अब त्यो त अब खोतालात गर्ला नि त होइन, हो कि नै? अब अहिलेको समयमा अब चाहिँ राधिका दासी कता अमेरिकातिर जानुभएको थियो, अब उतैतिर चाहिँ व्यवस्थापन पो गर्ने हुन् कि यिनको चाहिँ यो कारणले गर्दा नआउने पनि पो हुन् कि भनेर एउटा आरोप पनि आइरहेको थियो नि त।
किन चाँडो आइन् पनि भन्दैछन् कतिले,
अनि यस्तो आरोप आएपछि बिचरा अब आफ्नो देशको चाहिँ माया सबैलाई हुन्छ, उहाँले
आउने बित्तिकै फेरि रजत पट अङ्कललाई किन अन्तर्वार्ता दिन् भन्छन् कतिले।
पनि धेरै समाजसेवाहरू गर्नुभएको छ क्या, कतिपय ठाउँमा धेरैको न्याय गर्नुभएको छ, अन्याय गर्नुभएको छ भनेर म देख्दिनँ। कतिपय महिलाहरूको गर्नुभएको छ, कति अपाङ्गहरूको गर्नुभएको छ होइन, वृद्धहरूको गर्नुभएको छ, उहाँले धेरैलाई चाहिँ सेवा दिएर आउनु भएको छ।
राधिका दासीजीले
त्यस
कति आश्रम बनाउँछु भनेर कपलक्क पैसा खाइन् भन्छन्,
कारणले गर्दाखेरि यो आरोपहरू त आइ नै रहन्छ होइन। किनभने मैले चाहिँ भन्न खोजेको के भन्दाखेरि राधिका दासीले जुन तरिकाले चाहिँ अब एउटा समाजसेवा पनि गर्दै हुनुहुन्छ, एउटा प्रवचन पनि चाहिँ एउटा समाजमा जुन तरिकाको चाहिँ सबैले एउटा मन पराइदिनु भएको छ, उहाँको चाहिँ ओहो राधिका दासी अरे है भनेपछि त सबैजना आउँदा रहेछन् के यहाँ।
अनि रेट तोकेर लिनुहुन्छ अरे राधिका दासीले पैसा त, जम्बो टोली लगेर यति हो मेरो भनेर
यो यस्तो रहेछ के यहाँनिर। अब प्रवचन भन्ने क्रममा तपाईँ अहिले पनि त्यहाँनिर अहिले जुन तरिकाको एउटा साउनको एउटा कार्यक्रम भइरहेछ त्यहाँ पशुपति त्यो गेटको अगाडि, मैले त्यहाँ अहिले हेर्दै आएको थिएँ, त्यहाँ पनि त्यो एउटा खालको चाहिँ सिस्टम हुँदो रहेछ क्या त्यो।
कमाउ धन्दा हो।
सिस्टम भन्नाले अब त्यहाँ नाम कसको कसको टिपाउने, कसले कसले सहयोग गर्ने होइन, सहयोग गर्नेले पो गर्छ त, सहयोग गर्नै नसक्ने त गर्नै पर्छ भनेर त भनेको छैन नि त। अनि उठाउने
सहयोग गऱ्यो भने अब धेरै धेरै सहयोग गर्नेलाई फुलमाला लगाइदिने, अब नाम यसले यति दियो भनेर प्रचार गरिदिने।
होइन, यो राधिका दासीले भन्दा पनि त्यो वरिपरि बस्ने मान्छेहरूले त्यस्तो गरे होला हुनसक्छ होइन, तर राधिका दासीले त्यस्तो तरिकाले पक्षपाती गरेको छ भन्ने मलाई लाग्दैन।
एउटा 22 वर्षको वेदिका केसीले राधिका दासलाई सखा पार्न खोज्यो भनिरहेको छैन,
यो धर्मको नाममा होइन, यो धर्मको नाममा एउटा खालको चाहिँ विकृति फैलिएको हो।
हल्लाइदियो भन्छन्।
त्यस कारणले गर्दाखेरि मलाई लागेको कुरा चाहिँ यो
अनि एउटा राधिका दासमाथि प्रश्न उठायो, यहाँ धर्मको कुरै छैन नि होइन र?
उनी कुन विभागबाट आएकी मान्छे हुन् भन्ने कुरा हो के, त्यहाँ कहाँबाट चाहिँ परिचालित छिन् त, त्यो त अब छानबिन गर्ने हो नि त। यो मिडिया भनेको चौथो अङ्ग, एउटा मिडियाको पनि यो काम हो होइन, एउटा चाहिँ कानुनतिरबाट पनि अब जाला होइन, छानबिन त हुनु पर्यो। यो धर्म जुन तरिकाले अहिले अब सखाप पार्नेतिर गइरहेछ के, त्यो देखिएको छ, देखिएको छ होइन।
धर्मलाई नै सघा पार्न खोजे हो त भने।
त्यस कारणले होइन
अनि वेदिका केसीले भनिरहेको छन् म पनि यो सनातन हुँ, सनातनी हुँ भनिरहनु भएको छ उहाँले।
हामीले अब कुन सनातनी भन्दा दुई तिन खालको सनातनी पनि धेरै खालको हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुन टाइपको हो भन्ने हो के। अब हामीले जुन तरिकाले चाहिँ हाम्रो बुवा आमाले जुन तरिकाले हामीलाई चाहिँ संस्कार दिनुभयो, हामी जुन पार्टीमा लागेर त्यो पार्टीमा जुन हाम्रो चाहिँ धर्म संस्कृति हामीले चाहिँ यो टिका पनि लगाएर हिँड्न नहुने पनि त थियो नि त होइन। तर पनि हामीले त मान्दै आयौँ नि त, हामी त पूजा आजा धर्म हामी व्रत तीर्थ होइन हामी सबै गर्दै आयौँ के। त्यस कारणले गर्दाखेरि यो आफ्नो कल्चरमा भर पर्छ के, आफ्नो नेतमा भर पर्छ,
अनि वेदिका केसीलाई त्यति बेला धम्की आइरहेको छ, ज्यान मार्ने धम्की आयो रे वेदिका केसीलाई।
आफ्नो संस्कारमा, आफ्नो संस्कारमा।
कसले दियो वेदिका केसीलाई धम्की?
यो धम्की दिने त यो अहिले हेर्नु विभिन्न किसिमका मान्छेहरू होइन, विभिन्न किसिमका मान्छेहरू धेरै हुन्छन्।
राधिका दासका समर्थन हुन् कि भनिरहेको छन् कतिले?
तपाईँको चाहिँ अब धेरै मैले चाहिँ यहाँ अस्ति पनि एउटा इन्टरभ्यू दिएको थिएँ मैले, त्यहाँ मैले चाहिँ कमेन्ट हेरेको, कतै पनि त्यहाँ नराम्रो खालको कमेन्ट कतै पनि आएन के, त्यहाँ कतै पनि मैले देखिनँ है, मैले देखिनँ।
तपाईँलाई नराम्रो गाली आएको छैन? अब गाली आउँछ तपाईँले?
किन होइन, किन देखिनँ, किन देखिनँ, किन देखिनँ भन्दाखेरि उनीले संसारबाट एउटा नाम कमाइन् के, राधिका केसीले संसारबाट सबैको मन जितेर चाहिँ आएको हो के।
वेदिका केसीलाई कारबाही गर्ने भन्नुभएको छ।
त्यस कारणले गर्दाखेरि कसैले चाहिँ एकैचोटि आरोप लाउँदाखेरि त्यो त भइहाल्छ के। अब उनलाई कसले भन्यो के गर्यो त्यो त अब मलाई जानकारी छैन।
वेदिका केसीको पनि हजारौँ फ्यान छन् टिकटकमा, हेर्नुहोस्।
छन् त्यो सबैका हुन्छन्, तर एकैचोटि कसैको पनि हत्या गर्न मिल्दैन के। आज भन्नु न जताततै आज हेर्नु त युवाहरू, जेनजी युवाहरू भने जताततै चाहिँ ऊ अब सुनसरीमा हिजो हेर्नु न कस्तो खालको घटना भयो, कति राम्रो युवा भाइ रहेछ होइन, गोली हानेर त्यहाँ ढालिदियो। भनेपछि हेर्नु यो सरकार कता जाँदैछ त, यो सरकारले नियन्त्रण गर्न सक्यो त? यो असफल भइसक्यो। त्यस कारणले यी विभिन्न किसिमका घटनाहरू आइरहेछन्, भइरहेछन्, यी यस्तै यस्तै गरी चाहिँ सिधिने भयो के।
लघुवित्त पीडितहरू आन्दोलन गरिरहेछन्, सहकारी पीडितहरू आन्दोलन गरिरहेछन्। सरकारले लघुवित्त पीडित सहकारी पीडितको माग पुरा गर्न सकेन है।
यो अहिले पछिल्लो समय म पनि यो बिचमा अस्ति जुन साना किसान चाहिँ लघुवित्तको चाहिँ एउटा कार्यक्रम रहेछ, मलाई चाहिँ तराईबाट चाहिँ उहाँहरूले त्यहाँ उपस्थित हुन पर्यो भनेर बोलाउनु भएको थियो क्या। म उपस्थित भएँ त्यहाँ। उहाँहरूको पनि एउटा खालको चाहिँ भनौँ न सबैतिर एउटा पैसा फसाएको होइन, तर पैसा चाहिँ जसले जसले जनताले जसले जसले लिए किसानहरूले त्यो पैसाहरू फिर्ता गर्दा रहेनछन् होइन। यो चाहिँ अब ब्याज पनि नतिर्ने, साउ पनि नतिर्ने, एउटा खालको कस्तो भइरहेछ भन्दाखेरि दुर्गा प्रसाईको जुन आन्दोलनले गर्दाखेरि सबै मान्छेहरूले चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सपोर्ट गरेर यी ऋणीहरूले चाहिँ ती पैसाहरू नतिर्ने तरिकाले गएको रहेछ क्या।
ए ऋण खाने नतिर्ने अनि सडकमा आन्दोलन गर्ने।
नतिर्ने तपाईँको एउटा खालको चाहिँ आन्दोलन चर्काउने जुन तरिकाको हिजो एक झमट त माओवादीले पनि यो चाहिँ एउटा सरकारमा गइसकेपछि सबैको मिना गरिदिएको हो नि त।
तर हामी आन्दोलनकर्मीहरू जो सहकारी पीडितहरू छन् नि उनीहरूसँग कुरा गऱ्यौँ, उनीहरूले चाहिँ हामी तिर्छौँ, लघुवित्त पीडितले भन्दा चाहिँ हामी ऋण तिर्छौँ तर ब्याजको स्याज तिर्न सक्दैनौँ हामी भनिरहेको छन् उनीहरू।
होइन, त्यहाँ धेरै फसेको रहेछ। त्यहाँ अस्तिको कार्यक्रममा जुन तरिकाको चाहिँ त्यहाँको चाहिँ भनौँ न हाकिमहरूले कुरा राख्नुभयो, तपाईँहरूले चाहिँ लाग्दिनु पर्यो, सहयोग गरिदिनु पर्यो हामीलाई, तपाईँहरूले एउटा बोल्नु हुँदो रहेछ, तपाईँ चाहिँ तराईबाट चाहिँ मलाई सपोर्ट गरिदिनु पर्यो भनेर उहाँहरूको चाहिँ एउटा खालको चाहिँ माग थियो के।
जनताले ऋण खाए तिर्न मानेनन्,
भनेपछि कस्तो खालको अहिले तपाईँको कस्तो खालको जनतै कस्तो खालको छ भन्दाखेरि ऋण लिने खाने तपाईँको नतिर्ने के, नतिर्ने त्यो सरकारले, त्यो चाहिँ सरकारले चाहिँ त्यो अब तिर्दै नतिरेपछि बढ्दै जान्छ नि त
अनि ब्याज बढ्दै गयो, ब्याज दर बढ्दै गयो, 18% ब्याज। अनि 10 लाख ऋण लिँदाखेरि 2 लाख जति त लघुवित्तले राखिदिने भन्ने कुरो गर्छन् उनीहरू।
तपाईँको। जब कि आफ्नो घाँटी अनुसारले हाड निल्ने हो नि त होइन। भक्कु लिने ऋण जताबाट पाए पनि मजाले सोर्ने, तपाईँको तिर्ने बेलामा चाहिँ पन्छिने के। यो प्रवृत्तिले गर्दाखेरि देश पनि डुब्यो होइन, ब्याङ्कहरू पनि डुबेको छ। हेर्नु यहाँ त विचित्र भइरहेको छ के। यो पछिल्लो समय मैले बिचमा अगाडि यिनीहरू आन्दोलित, यहाँ सुन्नु न, यिनीहरू आन्दोलित हुँदाखेरि पनि मैले चाहिँ के रहेछ त यिनीहरूको माग खास गरी भनेर म पनि गएको थिएँ क्या बुझ्नलाई, के हो त खास भन्दाखेरि उहाँहरूको चाहिँ माग के थियो भन्दाखेरि ऋण दिनेले अब कागज बनायो, अब गाउँघरमा पनि हुन्छ नि त एउटा खालको एउटा साउ हुन्छ जसरी चाहिँ अब ऋण दिन्छ उसले, अनि अब कागज नबनाइकन त ऋण दियो भने त अब दिँदैन नि त।
अनि सरकारले भनिदिनु पऱ्यो नि त तिमीहरूले ऋण तिर्न पऱ्यो भनेर।
मेरो पनि कति कागजहरू छ, खोइ मलाई ल्याएर दिँदैन, हेर्नु कागज मात्रै थुपारेर सिरानीमा राखेर बसेको छु क्या म पनि। भनेपछि यहाँ यस्तो खालको समाज छ तपाईँको, पैसा नतिर्ने के, दिँदै नदिने कसरी हुन्छ? त्यो मिनै गरिदिनु पर्ने सरकारले। सरकारले चाहिँ कहाँबाट ल्याएर मिना गर्ने त होइन? सरकारले पनि दुनियाँ देशबाट चाहिँ ऋण ल्याएर चाहिँ हाम्रो देश गइसकेको अवस्था छ, कहिले सुम्पिने हो? अब यी अहिले चुसे नक्सा चाहिँ अनि हटाउनु पर्छ भनिरहेको छ, भनेपछि के भइरहेछ त हाम्रो देशमा होइन? त्यो हामी सबैको चाहिँ जिम्मेवारी हो के।
ऋण लिनेको पनि जिम्मेवारी हो र दिनेको पनि जिम्मेवारी हो। कसरी चाहिँ यसलाई चाहिँ समाधान हुन्छ, कसरी उनीहरूलाई सहुलियत हुन्छ, त्यो पनि ब्याङ्कहरूले पनि गरिदिनुपर्छ होइन।
कसरी हुन्छ समाधान?
एउटा चाहिँ अब उनीहरूलाई अब महँगो ब्याज भयो भने कसरी अब सहुलियत गरिदिने त होइन। अब उनीहरूले तिर्न सकेन नि त, उनीहरूको अब घरबार चाहिँ उठीबास छ, फेरि उठीबास पनि छ के तपाईँको।
ब्ल्याक लिस्टमा राखिदिइसक्यो।
कतिपयले त जग्गा धितो राखेर लिएको छ नि त ऋण। अब त्यो जग्गा अब ब्याङ्कले चाहिँ कब्जा गर्छ, कब्जा गरिसकेपछि कहाँ जाने त नि, बास त छैन नि त, भनेपछि त्यसै सुकुम्बासी के भन्ने। यो हाम्रो सरकारले चाहिँ एउटा खालको चाहिँ के चाहिँ गर्नु पर्थ्यो भन्दाखेरि जुन अब रवि लामिछानेलाई नि एउटा आरोपै लागेको थियो नि त, सहकारी चाहिँ ठगी भनेर आइरहेको थियो नि त, उहाँले पनि अब त्यो स्थान पाइसकेपछि त उहाँले भट्टाभट्टी यता काम गर्नु पर्थ्यो नि त।
ए, सानो सहकारी पीडितले त पैसा पाउन थालिसक्यो भन्ने समाचार आएको छ।
खोइ मैले पाएको छैन, म पनि एउटा पीडितै हो, म पनि त्यो एउटा सहकारीमा डुबेको छु, खोइ त मलाई देखाइन। भनेपछि यहाँ मैले चाहिँ यो दिएको छ भनेर त मैले देखेको छैन।
तपाईँ ठुलो सहकारी पीडित होला नि त।
अब कसले पाएको छ कसले पाएको छैन त्यो आफ्नो आफ्नो मान्छेले पायो होला अथवा होइन कुनै आफ्नो सपोर्टीहरूले पायो होला, खोइ हामीले पाएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले पनि कुनै त्यो एउटा खालको चाहिँ त्यो विकल्प ल्याएन के। तपाईँको आज जसरी चाहिँ दुर्गा प्रसाईलाई चाहिँ सपोर्ट गरेर हिँडिरहेछ नि जुन पीडितहरू पनि होइन कि यिनीहरू त, फेरि मलाई लागेको कुरा के हाम्रो तराईमा त धेरै जस्तो मान्छेहरू कस्तो छ भन्नुहुन्छ भने मधेसमा तपाईँको आफूलाई दलित भन्ने होइन, दलित भनिसकेपछि ओहो सबैकोले एउटा खालको चाहिँ तल्लो स्तरको मान्छे हो, यिनीहरूलाई मान्नुपर्छ भन्ने खालको हाम्रो नजरमा पनि छ नि त होइन। ओहो बिचरा यिनीहरू चाहिँ पीडित हुनु है, यिनीहरू चाहिँ यिनीहरूलाई न्याय दिनुपर्छ भन्ने खालको। तर यिनीहरू कस्तो खालको मात लागिसकेको छ भन्दाखेरि तपाईँको यिनीहरूले विभिन्न किसिमका त्यत्तिकै पनि आरोप लगाइदिने, माथिल्लो स्तरको मान्छेहरूलाई कसरी झार्ने, कसरी चाहिँ यिनीहरूलाई चाहिँ तल खसाल्ने भन्नेतिर पनि लागेका छन् कि यिनीहरू सबै सही छन् भन्ने चाहिँ छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एउटा चाहिँ विकल्प निकालेर सरकारले चाहिँ समाधान गर्नुपर्ने, तर गरेको देखिँदैन,
ऋण खाएपछि तिर्नु पर्यो, सडकमा आएर हुँदैन,
तिर्नुपर्छ। कसैले हामीलाई पहिला पहिला कस्तो सिकाइन्थ्यो भने हाम्रो बुवा आमाले कस्तो खालको चाहिँ एउटा संस्कार दिनुभएको थियो कि कसैको ऋण खायो भने चाहिँ हामीले तिर्न सकेन भने त माथि गएर पनि चाहिँ समाउँछ अरे भन्नुहुन्थ्यो कि, त्यो एउटा खालको डर पसाउनु भएको थियो कि। भन्दा त्यो भन्दा पनि हामीले चाहिँ देखेको कुराहरू धर्म र चाहिँ उसमा चाहिँ हामी अलिकति रहनुपर्छ के। ए हामीले चाहिँ फलानाको यसरी ऋण खायौँ, यसको आँसु खाएको हुन्छ के, आँसु आउँछ त्यसको, जसको चाहिँ ऋण खाएको छ नि, जसको चाहिँ चलाएको छ नि, त्यो मान्छेले रात दिन रोइराखेको हुन्छ के।
पाप लाग्छ, पाप लाग्छ।
त्यस कारणले तिनीहरूलाई रुवाउनु भनेको त आफैले चाहिँ भोग्नु हो के, आफ्नो टाउकोमा चाहिँ अभिभावक आउने हो। त्यस कारणले हामी कसरी चाहिँ उक्सिने, हिजोको हामीले कर्म कस्तो गरेका थियौँ, आजको कर्म हामीले कस्तो गर्नुपर्छ, भोलिको कर्म कसरी गर्ने भन्ने कुराहरू त्यो हामीले लिने हो के, त्यो अरूले आएर बनाइदिने होइन नि, सरकारले आएर वातावरण बनाइदिने होइन नि त। अब लाने ऋण लाने मोज मस्ती मजाले खाने, तपाईँको टन्न खाने के होइन, अनि तिर्ने बेलामा चाहिँ अनि सरकार गुहार्ने अनि आन्दोलित हुने, सधैँ यस्तो तरिकाले कसरी उँभो लाग्छ देश के? कहाँ छ हाम्रो देशमा त्यत्रो पैसा?